आरोप लाउनको लागि एउटा विषय होला, तर एउटा सिङ्गल पदमा सबै नेतृत्व विकास हो किन यो नेतृत्व ग्रुम गर्ने हो, समय अनुसार डेभलप गर्ने हो र त्यसलाई फेरि हामी नेतृत्व ह्यान्डओभर गरेर जाने हो समय अनुसार। योभन्दा अगाडि हाम्रा कार्यकालहरू 3 वर्ष कार्यकाल थियो। यो पहिलोचोटि मैले 2 वर्ष कार्यकालको नेतृत्व गरेर आएको। त्यही कारणले हामी समयमै नेतृत्व उत्पादन गर्छौँ, नेतृत्व ह्यान्डओभर गर्छौँ। कुनै खाले त्यस्ता बाधा अवरोध हामीबाट हुन्न। 40को मापदण्ड छ, 40 पुगेपछि हामी स्वतः बिदा हुने हाम्रो विधानमा छ। त्यही कारणले जो कोही पनि 40 वर्षमा सङ्गठनमा बस्न पाउँछ, त्यतिखेर बिदा हुन्छ। त्यही कारणले त्यति धेरै यसलाई गलत ढङ्गले बुझ्ने प्रयास नगर्नुभयो।
मनोनयन दर्ता गरिसक्नुभयो, अब चाहिँ सहमतिको प्रयास हुन्छ कि हुँदैन?
सहमतिको प्रयास निश्चित समयसम्म हुन्छ। अहिले पनि अब हामीले अन्तिम मतदाता नामावली प्रकाशन गर्छौँ, त्यस पछाडि फेरि अब भोटिङका लागि सर्टेन टाइम छुट्याउँछौँ। त्यो समयसम्म पनि सहमतिको भयो भने प्रयास हुन सक्छ, सहमति हुन सक्छ। त्यही कारणले सहमति भनेको चाहिँ सर्वश्रेष्ठ 100%
तपाईँकै नाममा सहमति भयो भने सहमति हुने, अर्काको नाममा नहुने भन्ने हो।
त्यस्तो होइन। जसको नाममा सहमति भयो भने नै सहमतिको बाधक किमार्थ म कहिले पनि बन्न सक्दिनँ र बन्नेवाला छैन। सबैको नाममा सहमति, जसको नाममा सहमति जुटे नै अगाडि बढ्छ। सहमति भनेको 100% हो, सर्वसम्मत हो। इलेक्सन भनेको बहुमत हो। त्यही कारणले बहुमत र 100% सर्वसम्मतमा फरक हुन्छ। त्यही कारणले सर्वसम्मत भनेको चाहिँ उत्कृष्ट, सर्वोत्कृष्ट नै विधि हो।
अहिलेसम्मको परिदृश्य हेर्दाखेरि चाहिँ अब यो अन्तिममा अब प्यानलै प्रतिस्पर्धामा जाने जस्तो देखियो। तपाईँले अन्य उम्मेद्वारहरू चाहिँ तय गरिसक्नुभयो?
होइन, साथीहरू स्वेच्छाले आफ्नो उम्मेदवार हालिराख्नु भएको छ। साथीहरूको स्वेच्छाको उम्मेदवार अनुसार अगाडि बढ्नुहुन्छ। त्यस्तो प्यानल बन्ने उ गर्ने भन्ने छैन। हामीले सर्टेन साथीहरूलाई मुख्य जिम्मेवारी किन सङ्गठनको आवश्यकता अनुसार सङ्गठनका साथीहरूले अब म त लामो समय हेरेको छु, कसले कुन कति गर्न सक्छ, के गर्न सक्छ, उसको क्षमता के हो, इच्छा के हो, रुचि के हो, त्यो सम्पूर्ण भावना अनुसार साथीहरूलाई फर्म भर्नुहुन्छ र त्यो अनुसार हामीले लिएर जानेछौँ।
हस्, धन्यवाद।
Thank you sir.
एउटा।
उम्मेदवारी फिर्ता लिने गरी होइन। यो उम्मेदवारी राष्ट्रिय युवा संघ नेपाललाई एउटा गतिशील सङ्गठन हो। यसमा हामीले लामो समय काम गरेका छौँ। अब यो सङ्गठनलाई हामीले हिजोको युवा आन्दोलनको कार्यदिशा, अधिकार प्राप्तिको आन्दोलनको कार्यदिशा थियो। तदनुसार हामीले चाहिँ 2047 सालमा होस् या 2062 सालको जनआन्दोलनमा युवाहरूको त्यो आन्दोलनमा होमिएका युवाहरूलाई गोलबन्द गर्दै 2047 साल जेठ 1 गते स्थापना भएको यो सङ्गठन आज हाम्रो कार्यदिशा बदलिएको छ। हामी अधिकार प्राप्तिको कोर्सबाट अब उत्पादनको कोर्समा गएका छौँ, स्वरोजगारीको कोर्समा गएका छौँ, रोजगारीको अवसर सिर्जना गर्ने कोर्समा गएका छौँ, राष्ट्रिय पुँजी निर्माणको कोर्समा गएका छौँ। अब हामी नारामा मात्र होइन, हामी व्यवहारमा काम गर्न चाहन्छौँ। राष्ट्रिय युवा संघ नेपाल जनजीविका जनसरकारको पक्षमा आवाज बुलन्द मात्र पार्ने होइन। अब हामी जनताका बीचमा, नवयुवकका बीचमा गएर यो देश बनाउने युवाहरू नै युवाहरू हातेमालो गरौँ। जुन भाष्य निर्माण गर्न खोजिएको छ, नैराश्यताको खेती गर्न खोजिएको छ, यो देश बन्दैन, यो देशमा युवाहरूको लागि भविष्य छैन भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ, यसलाई चिर्नका लागि राष्ट्रिय युवा संघ नेपाल यो महाधिवेशनबाट एउटा शङ्ख उद्घोष गर्नेछ। हामी यो देशलाई समृद्ध बनाउनको लागि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जुन लिनुभएको छ, प्यान छ, जुन संकल्प गर्नुभएको छ, समृद्ध नेपाल सुखी नेपालीको जुन अभियानमा हुनुहुन्छ, त्यो अभियानमा केन्द्रित रहेर हामीले आफ्ना कार्यक्रम बनाउनेछौँ। यो नै यसको लागि मेरो यो चाहिँ उम्मेदवार रहेको छ।